नेपाली फिल्मी क्षेत्रका अधिकांश कलाकारहरूले टिकटक चलाउँछन्। अर्थात् आज म तपाईलाई 9 जना टिकटकका कलाकार अथवा टिकटके कलाकारहरूको बारेमा जानकारी गराउँदैछु, जसका फलोअर्स हजारदेखि लाखौंसम्म छन्। तपाई उनलाई पछ्याउन सक्नुहुनेछ र उनीहरूका चर्ती कलाहरू तथा उनीहरूका प्रतिभा र क्षमताहरू हेर्न सक्नुहुनेछ। कलाकारहरू फुर्सदको समयमा के गर्छन् होला? नेपाली दर्शकलाई यस्तो प्रश्न आजकल सायदै सुन्छन् होला र हुन्छन् होला, किनकि कलाकारहरू सामाजिक सञ्जालका विभिन्न भेराइटी एपहरूमा देखि नै रहन्छन्। पहिले पहिले कलाकारलाई फिल्मी क्षेत्रमा र फिल्महरूमा मात्रै देखिने गर्थ्यो अथवा हामीले पर्दामा मात्रै उनीहरूलाई देख्ने गर्थ्यौँ। त्यही कारण कलाकारको चर्चा र स्टारडम निकै हुने गर्थ्यो। तर आजकल केही कलाकारहरूको मात्रै बिरलै स्टारडम रहेको देख्न सकिन्छ। यसको कारण हो आजकलका कलाकारहरू सहजै र सरलै जहाँ पनि उपलब्ध हुन थालेका छन्। सार्वजनिक कार्यक्रमदेखि फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक लगायतका एपहरूमा आजकलका कलाकारलाई सहजै भेट्न सकिन्छ। आज हामीले यही टिकटके कलाकारहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। केही नायक नायिकाहरूले आफ्नै गीत र संवादमा टिकटक बनाउने गरेका छन् भने केहीले हिन्दी गीत र संवादलाई प्राथमिकता दिएका छन्, जसको पहिलो नम्बर सूचीमा छन् वर्षा राउत। निकै लामो समयदेखि टिकटकमा जोडिएकी नायिका हुन् वर्षा राउत। टिकटकमा वर्षाका 8,43,600 भन्दा बढी फलोवर्सहरू रहेका छन्। यसैगरी उनले कुल मिलाएर 1 करोड भन्दा बढी लाइक प्राप्त गरिसकेकी छन्। यो एकदमै राम्रो कुरा हो। त्यस्तै आँचल शर्मा। टिकटकमा चम्किएकी अर्की नायिका हुन् आँचल शर्मा। आफ्नै गीतहरूमा 15 सेकेन्डको टिकटकमा व्यस्त हुने उनलाई टिकटकमा धेरैले पछ्याएका छन्। उनका फलोवर्सको संख्या 5,84,000 भन्दा बढिरहेको छ। अब निता ढुङ्गाना। आफ्नो अभिनय र नृत्यलाई विशेष स्थान टिकटकमा दिने नायिका हुन् निता ढुङ्गाना। उनले टिकटकमा 2 लाख भन्दा बढी फलोवर्स कमाएकी छन्। निताले अहिलेसम्म 517वटा भन्दा बढी भिडियो पोस्ट गर्न भ्याएकी छन्। उनी पनि टिकटकमा निकै देखिने कलाकारको सूचीमा पर्छिन्। अब अर्की नायिका हुन् पूजा शर्मा। पछिल्लो समय पूजा शर्माले आफ्नो घरको व्यवस्था र रहनसहन सहित टिकटकमा हाल्न थालेकी छन्। उनले टिकटकमा नेपाली र हिन्दी गीत तथा संवादहरूलाई बढी प्राथमिकता दिने गरेकी छन्। उनको टिकटकमा 2,68,000 भन्दा बढी फलोवर्स छन् भने अहिलेसम्म 80 भिडियोहरू उनले पोस्ट गरेकी छन्। त्यस्तै अर्की नायिका छन् केकी अधिकारी। पछिल्लो समय टिकटकमा देखिएकी नायिका मध्येकी अर्की नायिका हुन् केकी अधिकारी। तर उनी निकै कम समय टिकटकलाई समय दिने गर्छिन्। केही लोकगीतमा पनि उनले टिकटक बनाएकी छन्। उनको टिकटकमा 1,20,000 भन्दा बढी फलोवर्स छन्, तर उनी टिकटकमा अलि कम देखिन्छन्। अब अर्को नायिका छन् प्रियङ्का कार्की। टिकटकमा 109वटा भिडियो पोस्ट गरी नायिका प्रियङ्काले पनि 3,66,000 भन्दा बढी फलोवर्स कमाएकी छन्। नेपाली तथा हिन्दी गीतसँगै आफ्नो रहनसहन बारेमा उनी टिकटक भिडियो बनाउने गर्दछिन्। उनलाई अहिलेसम्म 3 करोड भन्दा बढी लाइक मिलिसकेको छ। अब अर्कै नायिका हुन् वर्षा शिवाकोटी। हालै टिकटकमा जोडिएकी नायिका हुन् वर्षा शिवाकोटी। सुरुमा टिकटक मन नपर्ने बताउने गरेकी वर्षा प्रमोसनको सहारा आजभोलि टिकटकलाई लिन थालेकी छन्। सम्भावना देखेर आएको बताउँछिन् टिकटकमा उनी। उनको फलोवर्स भर्खरै सुरु भएको देखिन्छ, तर केही समयमै उनको पनि लाखौं करस हुने पक्का पक्की जस्तै छ। अब नायकको कुरा। नायकमा छन् प्रदीप खड्का। कहिलेकाहीँ टिकटकमा देखिने नायक हुन् प्रदीप खड्का। उनले आफ्नै सामग्रीलाई प्रोत्साहन गर्ने गरेका छन् टिकटकमा। विशेष गरी आफ्नो सुटिङको समयका भिडियोहरू उनले टिकटकमा हाल्ने गरेका छन्। हालसालै टिकटकमा आएका उनको पनि फलोवर्स बढ्ने क्रम निकै उच्च तहमा रहेको छ। उनी पनि केही समयमै लाखौं क्लबमा पक्का पक्की प्रवेश गर्नेछन्। त्यस्तै अर्का नायक छन् पल शाह। टिकटकमा देखिने अर्का नेपाली नायक हुन् पल शाह। 50,000 भन्दा बढी फलोवर्स बनाएका उनले अहिलेसम्म 112वटा भन्दा बढी भिडियो पोस्ट गरिसकेका छन्। विशेष गरी नेपाली गीत र त्यसमा पनि आफ्नै गीतहरूलाई उनले बढी प्राथमिकता दिने गर्दछन्। उनी पनि अब टिकटकमा जम्ने पक्का पक्की जस्तै छ। नेपाली सेलिब्रेटी कलाकारहरू टिकटकमा जम्दै गरेका कुरा तपाईलाई थाहा नै भएको कुरा हो। त्यो बाहेक हास्य कलाकारहरू जितु नेपाल, माग्ने बुढा, दीपक राज गिरी लगायतका सयौं कलाकारहरू पनि टिकटकमा रमाउने गरेका छन्। यस्तै टिकटकले केही आफ्ना छुट्टै फलोवर्सहरू पनि बनाएको छ। अर्थात् टिकटकबाट नै सेलिब्रेटी बनेका पनि केही नेपालका कलाकारहरू छन्। तिनीहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। मैले यो खबरलाई filmyfunda.com बाट साभार गरी प्रस्तुत गरेको हुँ। फोटो सामाजिक सञ्जाल र गुगलहरूबाट कलेक्सन गरी तपाईलाई म यो भिडियोमा देखाउँदैछु। खबर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाई हाम्रो युट्युब च्यानलमा कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।